अनि त्यसलाई
हजुर, 25% अफ।
कसरी गर्ने यो सिकाउनु पऱ्यो नि। किन हान्छ त
मैले पहिला पहिला भात सात मासु भात लगिँदैन।
माथि?
अनि
आफूलाई मासु खाने होइन, मासु खाने।
यसलाई भन्दिउँ, यसलाई भन्दिउँ, उस गर्छ भनेर के अरे यसले त कुकुर सुकुरलाई हान्छ सधैँ, बिरालो पनि मार्न खोज्छ, कालो बिरालोलाई मार्छु भन्थ्यो,
भन्दैन।
बिरयानी खाइदिन्छ बिरामी।
बोले मार्न खोज्ने, जो बोले त्यसरी मार्न खोज्छ, अहिले थाहा छैन।
बिरानी खाइदिन्छ। यता गएर हामी यता खाजा पनि धेरै खाइएन, अब खासै टन्न भयो, भाइ चाहिँ टन्न भयो।
हिँड्नै सकेन तेरि पेट भर्यो। अनि हिँड्नै सकेन
सो हामी चाहिँ यहाँदेखि जान्छौँ। Hello everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आज चाहिँ स्याटरडे एन्ड हामी चाहिँ यसो यता सितली किन्न जानु लाग्यो खासमा होइन। अब दसैँ दिन लागिसक्यो, सो चस्मा सस्मा यसो किनौँ भनेर सोचेर किन्न जानु लाग्यो। फेरि मेन भाइ चाहिँ यिनले मैले देखेको छु दाइ यहाँ
हामी चाहिँ सिसान बानियाको त्यो न्यु म्युको पसलमा जानु लाग्यो अहिले।
सिसन बानियाको पसल त्यो
सिसान बानियाको सेयर छ कि।
सेयर होल्डर हो, सिसन बानियाको बानिया दाईको सेयर छ अरे त्यहाँ। अनि अब त्यहाँ गएपछि मेरो पनि अब सेयर हाल्छु म पनि गएर, सेयर हाल्नु भन्नाले त्यसको एउटा हिस्सा भन्छु चस्मा किनेर होइन। सो अहिले चाहिँ म लाग्छु अनि त्यही कुरा चाहिँ अब उतै गएपछि भेटौँला बाइकमा बाटोमा। अब के देखाइराख्नु तपाईँहरूलाई, हुन त यता भाइले टक्क लाएर यताउति भिडियो सिडियो गरिदिनु सक्छन् सक्नु चाहिँ, तर यिनले गरिदिनु होला। आज जाडो छ नि होइन, पानी आयो के गर्ने हामी जाँदा जाँदा
पर्दैन मलाई वेदर रहेछ
एउटा बेला के पनि बेला देखाऊँ। सो हामी चाहिँ अब यहाँदेखि जानु लाग्यो एन्ड आमा आउनुभयो, मम्मी आउनुभयो, घुम्न आउनु लाग्यो
आफ्नै घरको के हो बेला
बाहिर खान जाने होला।
बाहिर बाहिर खान।
होइन
यहाँ घरमा मासु खान दिन्न नि, त्यही भएर बाहिर खाएर आउँछौँ मम्मीले, त्यही भएर होइन। त्यस्तो त होइन, हामी खान्छौँ यहाँ बाहिरबाट लिएर चाहिँ खाना चाहिँ खान्छौँ हामी सधैँभरि। त्यस्तो खानै पाइन्छ, खानै पाइन्न भन्ने चाहिँ छैन। कहिलेकाहीँ अब यता दिदीकोमा गएर पकाएर लिएर पनि खान्छौँ, नत्र भने बाहिरबाट डाइरेक्ट अर्डर गरेर पनि खाएर आउँछौँ। त्यस्तो खानालाई चाहिँ होइन खास हामी खास चस्मा किन्नु जानु लाग्यो। अब के हुन्छ बाहिर गइसकेपछि केही न केही त खाएर आउनै पर्छ होइन अभियसली। सो अहिले चाहिँ म लागेँ, हामी दुई भाइ दुईजना। एन्ड गेट चाहिँ आज ओपन रहेछ यार। So here's my bike. Bike पनि धुनु परेछ यार, नधोएको थुप्रो भयो। आज धुँदैन, सो म पर्सि नै सन्डे धुन्छु भोलि। The doctor is here. यिनी डक्टर हुनुपछि फ्युचरको डक्टर होइन, यिनी फ्युचरको डक्टर।
होइन।
म त पहिलेदेखि पाइलट हो, के गर्नु अब। म चाहिँ ल हामी लाग्यौँ। सो बाइकमा जानु चढ्छु, म जान्छु। हामी यता बानेश्वर चोकमा आइसक्यौँ होइन। म जहिले आउँदा पनि यहीँ भिडियो बनाउँछु। सायद तपाईँको के छ भन्दाखेरि जहिले यहाँ आउँदा जाम पर्छ क्या। हेर्नु न, 100 कति मिनट, 100 कति सेकेन्ड छ, 26 सेकेन्ड छ क्या। आज चाहिँ मेरो उता योभन्दा अगाडि अलिकति अगाडि सिधै बाटो गइसकेपछि शङ्खमूल जाने बाटोतिर चाहिँ यहाँ प्रभु ब्याङ्क छ। प्रभु ब्याङ्कले चाहिँ प्रभु ब्याङ्कको एटिएममा चाहिँ मेरो एटिएम के अरे नै फस्यो कि। त्यहाँ गएपछि म चाहिँ बिहान चेक के अरे सरी एटिएम लिएर पैसा निकाल्न चाहिँ गएको थिएँ। त्यहाँबाट चाहिँ त्यो एटिएमले क्याप्चर गरिदियो मेरो कार्ड। अनि अब भोलि ब्याङ्कमा फेरि जानुपर्ने हुन्छ। म त जाँदैन सायद, तिमी जाऊ है, ल्याइदिन। मम्मीलाई ल र उतै यहाँबाट सिधा अगाडि गएपछि लेफ्टतिर प्रभु ब्याङ्क छ कि।
म भोलि अब सिधै 7-8 बजी आउँछु।
प्लिज के त त्यो गर्दैन भाइ।
म 7-8 बजी आउँछु, 2 जना
निकोलस र मम्मीलाई पठाइदिनु पर्ला होइन, निकोलस र मम्मीलाई पठाइदिनु पर्ला त्यहाँ चाहिँ। एन्ड उयो त घर के को घर बनाएको भाइ हो? उयो त घर चाहिँ के को बनाएको?
टिकटक भाइरल भएको
उयो त घर किन के गरेर खास
भाइरल
भित्र के कस्तो भयो? भित्र त इन्टेरियर त सब अरू पक्की घरको जस्तो बनायो होला नि, बाहिरदेखि मात्रै यस्तो पुरानो डिजाइनको बनाएन, पाटनहरूतिर जस्तो। जाम खुल्यो उताको चाहिँ। एन्ड हेर्न सक्नुहुन्छ जाम। ओ आन्टी आन्टी आन्टीहरू जानु। सो अब चाहिँ हामी यहाँबाट राइट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ खास सिधै गए पनि पुग्थ्यौँ, पुग्नलाई चाहिँ हामी अलिकति यताबाट घुमेर यो माइती घर हुँदै जान्छौँ कि। आज स्याटरडे पनि हुन्छ, खालि खासै भिडभाड हुँदैन, त्यही भएर।
9 बजीदेखि 11 बजीसम्म मात्रै यो ट्र्याकमा हिँड्न पाउँछ। यो ट्र्याकमा फेरि अरू गाडी हिँड्न पाउँछ। सूर्य विनायकदेखि गाडी लाग्छ कि रत्नपार्कसम्म।
खै त्यो दीर्घायु हो के? यहाँ सधैँ यस्तै हो। उपमण्डलको पुल हो यो। यो चाहिँ दौरा, यता चाहिँ दौरा के यता चाहिँ अब टावर, यता डाउन।
अहिले चाहिँ हामी कुमारीपाटी नजिकै यो झडपदेखि यता सिधै भित्र लेफ्ट आयो होइन। यहाँ चाहिँ युट्युबको पसल रहेछ कि युट्युबको लोगो भएको युट्युब, हाम्रो जस्तै युट्युबर सायद, हाम्रो जस्तै युट्युबर होला, त्यही भएर युट्युब लेखेको छ क्या। हामी चाहिँ यहाँदेखि अगाडि जानुपर्ने हुन्छ। अगाडि गएपछि हामी ग्वारकोटतिर निस्किन्छौँ, त्यही भएर हामी यतै जानुपर्ने हुन्छ। हाम्रो पसल चाहिँ त्यो हामीले हेरेको त्यो जुन पसल थियो त्यो चाहिँ अगाडि रहेछ क्या। यहाँ आइसकेपछि अब कन्फ्युज भएर हामीले गुगल म्याप हेरेको, गुगल म्याप हेरिसकेपछि अब अगाडि देखाइरहेको छ। सो हामी अगाडि जानुपर्ने हुन्छ। देखि चाहिँ मुक्तिनाथ ब्याङ्क कता हो भनेर सोध्नु थियो, हामी पनि यहाँ नयाँ थियौँ, थाहा भएन। अब म्याप हेरिदिन्थेँ, अब उसले नगरी जानुभयो उतातिर।
यहाँ चाहिँ तपाईँहरूले अब कपडाहरू, ब्रान्डेड ब्रान्डेड कपडाहरू हुन्छ, सबै चिजहरू, जुत्ताहरूदेखि लिएर सबै सामानहरू पाइन्छ। त्यहाँ चाहिँ हाँडी बिरयानी भन्ने त्यहाँ छ, स्पेसल बिरयानी हो यो।
सिधै यहाँबाट अन्डरग्राउन्डबाट सिधै बाइक यहाँ राखेर सिधै भित्र आइदिउँ क्या। यताबाट आए पनि हुन्थ्यो सायद, तर हामी चाहिँ यताबाट आयौँ। पसल चाहिँ यहाँ छ। एन्ड एक्चुली सामानहरू हेर्नु चाहिँ यता हेर्नु पर्ला। भाइ चाहिँ यहाँ आइसकेछन् पहिले। देखियो तिनवटा कार देखियो। यसरी कार देखिन्न रहेछ, यसरी कार देखिँदो रहेछ।
म बनाइदिन्छु।
सो हामी चाहिँ पसलमा आइसक्यौँ। एन्ड चस्मा सस्मा रोज्छौँ हामी, कस्तो मनपर्छ के मनपर्छ भन्ने कुरा। यहाँ चाहिँ भाइले लगाएको चस्मा लाइक त्यस्तै थियो। सो त्यहाँदेखि त्यो चस्मा नलगाएर हामीले अरू टाइपको चस्मा हेर्नुपर्ने हुन्छ, कस्तो मनपर्छ भन्ने कुरा। हाम्रो स्टाफ बहिनी चाहिँ हुनुहुँदो रहेछ। एन्ड हामी चाहिँ यहाँबाट हेर्छौँ सुरुमा, मन पऱ्यो चित्त बुझ्यो भने लान्छौँ, नत्र भने किन लैजाने हो। चित्त बुझ्नु पऱ्यो, मन पर्नु पऱ्यो नि त, कस्तो छ चस्मा के छ भन्ने कुरा। लगाएर हेर्छौँ हामी, ट्राई गर्छौँ पहिला।
कस्तो लाग्दैछ चस्मा यो?
चस्मा चाहिँ अलिकति ठिक ठिकै जस्तो छ, तर अरू अझै हेर्छु, अरू पनि हेर्छु। यो चस्मा जस्तो ठुलो सोरुममा आइसकेपछि अरू चस्मा देख्न चाहिँ यहाँबाट एउटा चस्मा चाहिँ रोजिसक्यौँ। त्यो बहिनीले लगाएर गइसक्यो त्यो चस्मा चाहिँ। चस्मा त कति हो कति हो चस्मा, ग्लासको सोरुम नै रहेछ यहाँ होइन। Here is also you guys can see मेडिकलको टाइपको, अब तपाईँको यो अब अर्को टाइपको छ। हामीलाई चाहिँ खास घाममा लाउनलाई मात्रै चाहियो हो नि त, मस्त होला। हामीलाई चाहिँ खास घाममा लाउनलाई मात्रै चाहिएको थियो, त्यही भएर अर्को चस्मा लियौँ। अब अरू चस्मा चाहिने भए आँखा चेक गरेर छ भने चाहिने भए चाहिँ फ्रेमवाला चाहिँ यहाँ राम्रै छ। जे होस् अरू लाएर चेक गरेर हेर्छु नि त, पातलो होला। पछि म टक्क अलिकति आँखा नदेख्ने भइसकेपछि चाहिँ मैले यस्तै चस्मा लगाएर हिँड्नुपर्ने हुन्छ होइन, यस्तै चस्मा लिनुपर्ने हुन्छ। गेम खेल्नु लाग्दा ट्याक्क यस्तो ल्याउनुपर्छ जस्तो छ। 1150 रे, अल्सो बिग थिङ। कस्तो यहाँ पिम्पल आएर हेर्नु न, नाकमा पिम्पल आएर फेरि बिजोग पार्दैछ कि।
मैले दुईवटा चस्मा किनेँ।
प्लिज भने है।
मैले बार्गेनिङ
किन बहिनी?
फिक्स प्राइस भने।
ए, फिक्स प्राइस हो यो? हो र?
फिक्स प्राइस
ए, त्यही त मैले बल्ल देखेँ।
अब च्यानल सब्सक्राइब गरिदिनु भने।
हो र बहिनी, केही छैन, गर्दा त केही फरक पर्दैन। हामी चाहिँ एउटा चस्मा लियौँ। अब त्यसपछि यता ब्याग चेक गर्छन् बहिनीले। ठ्याक्कै। ओके, हामी चाहिँ बिल चाहिँ 1440को आयो चस्मा।
नयाँ हो यो।
ब्ल्याकमा भए अलि राम्रो देखिन्थ्यो होला।
अहिले चाहिँ यो चाहिँ कलरमा आउँदाखेरि अब कहिले ब्लूमा आउँछ, ब्ल्याकमा आउँछ।
राम्रै छ यो पनि।
ओके,
नयाँ छ, नयाँ छ।
अनि this is न्युमीको चस्मा फाइनली भाइसँग आएर किनियो होइन। अनि त्यसपछि कभर सभर हालेर टक्क बहिनीले दिँदैछिन्। अनि हामी यो चाहिँ लिएर हामी चाहिँ जानुपर्ने हुन्छ उता खाजा खानुलाई। पाटन जाने कता अनि? सुरु पाटन जाउँ अनि सुरेश दालाई फोन गरौँ भन्न। हामी चाहिँ सुरुमा पाटन जान्छौँ अनि त्यहाँ गएपछि उस गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो भने स्टिकर
यो चाहिँ भोज एपमा तपाईँले तिनचोटि अर्डर गर्दाखेरि तपाईँलाई 25% चाहिँ फ्री हुन्छ है, अफ हुन्छ।
भन्नाले अनि यो देखाउने अनि त्यसलाई
हजुर, 25% चाहिँ अफ हुन्छ।
कसरी गर्ने यो सिकाउनु पऱ्यो नि।
न्यु भन्ने भने कि
यो त अब हामीलाई तपाईँले अर्डर गर्दाखेरि चाहिँ भोज एपमा।
थ्री टाइम्स अफ हुन्छ अरे।
भोज एपबाट अर्डर गऱ्यो अनि उसलाई अर्डर गरेर सामान ल्याइसकेपछि यो देखाइदिने।
हजुर,
ए यो चाहिँ जसले पाए त्यसले पाउनु त्यसो भए।
सबैले पाउँछ, न्युमा आउने जति सबैले।
नियममा आएर चस्मा किन्नु पऱ्यो बल्ल।
चस्मा किन्नु पऱ्यो
ओके, सो हामी चाहिँ यहाँबाट चस्मा लिइसक्यौँ, हामी चाहिँ निस्किन्छौँ यहाँबाट।
मलाई त दिनु भएन नि।
1440को चाहिँ बिल भएर चाहिँ सब पैसा पे गर्नुपर्ने हुन्छ। हामीसँग क्यास नै छ, सब पैसा तिरेर जान्छौँ हामी। एउटा बरफ दुईजना खायो भने बरफ,
के हो बराबर
आइसक्रिम भन्छ।
आइसक्रिम चिल्डिङ हो यहाँनिरभित्र। आमामा कति भिड हो यो।
ए ट्रक ट्रक बल्ल थाहा भयो यहाँ आएर बालनले यो काठमाडौँ नगरपालिकामा यस्तो गर्न पाइन्न भनेर राख्न पाइन्न यताउति भनेर ठिकै गरेर रहेछ। यो हिँड्न नसक्ने छ मान्छे बाटो, गाडीबाट मान्छे हटाउने हो कि हामी हिँड्ने हो कि मान्छे हिँड्ने हो कि?
गाडी भित्र तर गाडी
ठेला जहाँ पनि ठेला राखेका छन्, चार पाँचवटा गाडी पनि हिँडेका छन्, यहाँ मान्छे पनि हिँडेछन्। सबै हेर्दाखेरि चाहिँ जे होस् बालनले ठिकै गरेर रहेछ बालन सरकारले।
अहिले चाहिँ हामी कृष्ण मन्दिर आउनु लाग्यो।
सो हामी चाहिँ यहाँबाट भित्रभित्र आइसक्यौँ। बाइक चाहिँ उता राखेर टक्क लगाएर यहाँ आएको छौँ। यहाँबाट हामी चाहिँ अगाडि अगाडि जान्छौँ। कहाँनिर पुगिन्छ भन्दाखेरि ठ्याक्क तपाईँलाई गएपछि बाटोमा उहीँ गर्दै आउँछ कहाँनिर पुगिन्छ भन्ने कुरा चाहिँ है। है त यहाँ त होइन नि, यहाँ त होइन। आइ कहाँ आयो यस्तोमा
यतै हो क्या?
डर लाग्ने ठाउँमा आएको हामी, डर लाग्ने ठाउँमा भाइ। ए डर लाग्ने ठाउँमा आइसक्यो नि त हामी त भाइ। त्यही ठाउँमा आइयो।
कहाँ यो त
यहाँ फेरि अहिले जाने यताबाट
राइट हो क्या?
राइट कि लेफ्ट?
लेफ्ट हो क्या? हेर्नुपर्छ। सोध न दाइ, हेलो दाइ, पोखरी अनि कता हो? पोखरी कता अरे? पोखरी
टाढै हो। हावा तल लिएर आएछन् भए यिनले यार, भाइले यार।
हामी बाइक लिएर आउनु त
फेरि यहाँ भाइ
टाढो लागेको थियो नि।
टाढा लागेन तर यो रङमा ठाउँमा आइयो जस्तो लाग्यो कि, त्यही भएर अरू केही पनि होइन।
यहाँनिर भित्रै हो जस्तो लाग्छ। एकचोटि मात्र आयो म पनि यतिभित्र आउनु।
यहाँदेखि भित्र जाऊँ फेरि, जहाँ पुगिन्छ पुगिन्छ होइन। यहाँभित्र गइसकेपछि जहाँ पुगिन्छ पुगिन्छ। हामी चाहिँ जान्छौँ भित्र, सही भित्र भएन अलिअलि। अहिले चाहिँ हामी खानुपर्ने हुन्छ अलिअलि। यहाँ तालमा आइसक्यौँ। ताल हो कि पोखरी रे? पोखरी होइन, यता पोखरी भन्छ नि, हामी चाहिँ ताल भन्छौँ कि, हामी त ताल भन्छौँ कि भाइ, त्यही भएर हो।
पोखरी
सो हामी चाहिँ अब माथि जानुपर्ने हुन्छ। लजाएर हुन्छ र, लजाएर डराएर हुन्छ र भाइ। हामी चाहिँ माथि जान्छौँ अब भनेको खोजेको, भाइले चाहिँ खोज हेर भनेको मान्दैनन्। सोध नि त, तिमी सब सिलिङ त त्यही भएर सोध भनेको मैले खास सोध भने एक्चुअली न त भन्दै भन्थेन मैले तिमीलाई सोध भनेर।
सोध्दैन।
केही थाहा रहन्छ मलाई, एक राउन्ड यो घरको वरिपरि घुमाएर लिएर यो अँध्यारो बाटो फेरि यहाँ लिएर आएछ। यो माथि जाने ठाउँ भेट्न नभेटाएर। सुन न भाइ, अरू पनि सिँढी छैन, माथि कसरी जान्छ त घरभित्र?
त्यही त खोजिदिएँ मैले नि।
सोध नि त घरको यो भित्र उसलाई।
तिमीलाई नआउनु।
सोध न, सोध।
सोध्नु आफै, म सोध्दैन।
हामी यत्रो बेरसम्म नारायण भाइले घुमाउँदा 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 लिएर ठ्याक्क सिर्जल भाइलाई फोन गरेर सोध्यो होइन। अनि सिजल भाइले ट्याक्क भनिसकेपछि हामीलाई लोकेसन बताइदियो।
सिजलको फोटो हालेको राम्रो।
हामी चाहिँ ट्याक्क यहाँ आइसकेपछि यहाँ माथितिर जानुपर्ने हुँदो रहेछ, यहाँ माथिपट्टि रहेछ होइन।
के छ अनि?
हामी चाहिँ यहाँ जान्छौँ सुरुमा, त्यसपछि केही खानेकुराहरू खाएर त्यसपछि निस्किनु पर्ने हुन्छ।
के छ?
भा चाहिँ हिरो भवन अब चाहिँ हामी निस्किन्छौँ यहाँदेखि। आइसकेपछि टक्क लाएर यहाँबाट यस्तो लाइटिङ साइटिङ भएको ठाउँबाट चट्ट माथि आउँछ। हामी चाहिँ सिधै रुफटप ट्याटो हाउस रहेछ है यहाँ। छैन होला माथि सायद। छैन होला अब। यहाँ बसिसक्यौँ यहाँ। भाइले आएर सोध्छ कि खाने कसो गर्ने भनेर एकछिन वेट गर्नुपर्ने हुन्छ हामी सुरुमा। भाइ चाहिँ माथि आउनु लाग्ने हेर्नलाई, के छ भन्ने कुरा हेर्नलाई, थाहा पाउनलाई।
के भने कहाँ बस्ने हो?
छ खाली
उता पछाडि मात्र छ।
छोड्दो त्यसो भए।
यहीँ आउनुभयो, यहीँ ठिक छ कि अलि? के हान्नु लिएर आउनुहुन्छ सामान?
ल ल ल, अर्डर गर्छु, सामान लिएर आउँछु।
यहीँ माथि अर्डर गर्नु कि?
ल, यहाँ आएर खासै केही मगाएनौँ, एउटा किमा नुडल्स मात्र मगायौँ, बफ किमा नुडल्स। एन्ड त्यो बफ किमा नुडल्स खाएर हामी चाहिँ उता जानुपर्ने हुन्छ। अहिले अब घर गएपछि खाना खानुपर्ने हुन्छ, त्यही भएर धेरै नखाइकन हामी चाहिँ यहाँ बसिरहेको छौँ। किमा नुडल्स मगाएर खाइसक्यो भाइले, मैले पनि खाएँ अलिअलि खानु त। यो होटलमा आइसकेपछि यहाँ यस्तो बस्ने ठाउँ पनि रहेछ, झुला झुल्ने होला। हामी चाहिँ झुला झुल्ने तल जान्छौँ, किनभने छि रात परिसक्यो, अब लेट हुन्छ घर जान, मार्छन् मलाई घरमा। सो हामी तल जाँदैछौँ। फाइनली भाइ पनि आयो हाम्रो भाइ, यहीँ उसमा आएर भेट भयो।
हेलो।
एक्लै आयो कि आएको थियौ?
म पठाउमा आएको थिएँ।
पठाउँ आयो।
हजुर।
घर कसरी जान्छौ त अब?
अब अहिले एकछिनमा जान्छ नि।
कसरी जान्छौ कसरी?
ए, पठाउमै जान्छु।
सरी आएकोमा।
सरी।
अब चाहिँ भाइ पनि आएछन्, सो हामी सँगै जान्छौँ। यहाँ कहाँ आयो हामी अहिले?
यहाँ हामी कृष्ण मन्दिरमा अहिले।
खै कृष्ण मन्दिर कुन हो त्यो?
यता हो कि?
ऊ सब ढुङ्गा ढुङ्गाको मन्दिर हो भाइ त्यो।
अघि मैले तपाईँलाई उतै लानुपर्ने दृश्यमा।
त्यो माथि माथिको छ नि सब उसो थाहा कि नै सुनको उ त्यो माथि गरेको के त्यो झ्यालहरू के।
हामी जानुपर्ने होइन, किन सामानहरू किन्न रहेछ नि यहाँ।
कुकुरको फोटो हामीले किन लिने हो?
कसको कुकुर पेट लभर होला नि तिमी?
कुकुरको फोटो यस्तो चप्काउने कि आफ्नो फोटो त लेखिदिने यहाँ पैसा लिने।
त्यस्तो घरमा खतरा खतरा फोटो दियो, त्यो टाँसेनस्।
अनि त्यो कुकुरको फोटो गरेर टाँस्छु मैले घरमा।
सरी त्यस्तो गरेकोमा भाइ।
कुरा सबै
यो लाइभ कन्सर्ट हो, यो कन्सर्ट हो।
छ।
हामी चाहिँ अहिले फाइनली पाटनमा आएर बसिरहेको छौँ। मैले एकछिन डान्सहरू पनि हेऱ्यौँ। डान्स हेरिसकेपछि अहिले पाटनको ट्याक्क एउटा मन्दिरको साइडमा आएर
असरसँग फोटो नि असरी आएर हे भयो।
पिँढे खै पिँढीमा बसिरहेछौँ। को छन्?
त्यो अघि त्यो साकेर बसेको ठाउँ हो कि कसम।
त्यस्ता एउटा छन्। एन्ड हामी एकछिन यहीँ बस्छौँ, अनि त्यसपछि एकछिनपछि रिल्याक्स गरेर चिजपछि घर जान्छौँ हामी। यिनीहरूलाई यहाँ एनिमल केयरको मान्छेहरू छन् होइन,
मैले चाहिँ कुकुरले हान्छ नि तपाईँले।
एनिमल केयरको मान्छेहरू छन्। तिमीले यहाँ कुकुरलाई कुकुरको बिस्कुट पनि कुचेर फालिदिन्छौ, बिस्कुट दिनु नदिया भन्छौ, हान्छौ है।
कहाँ हान्छ त्यस्तै?
किन हान्छ त?
मैले पहिला पहिला भात सात मासु भात लगिन्थेन नि।
माथि।
अनि
आफूलाई मासु खाने होइन, मासु खाने।
यसलाई भनिदिउँ, उस गर्छ भनेर के अरे, यसले त कुकुर सुकुरलाई हान्छ सधैँ, बिरालो पनि मार्न खोज्छ, कालो बिरालोलाई मार्छ
भन्दैन।
त्यो बिरयानी खाइदिन्छ, बिरयानी।
भन्थ्यो, बिरामी खाइदियो।
कसले मार्न खोज्ने, जो बोले त्यसरी मार्न खोज्छ, अहिले थाहा छैन।
मार्नु यहाँ छोड्दै अरे
जो चोर उसको ठुलो चोर भन्ने थाहा छैन। क्यामेराम्यान।
क्यामराम्यानको भाइ। यिनीहरू कुकुरको हेड हुने भनिदिउँ।
समय त बितेको थाहा हुँदैन तिम्रो न्यानो अङ्गालो भन्नु।
भनिदिउँ। सो अहिले चाहिँ हामी यहाँबाट निस्किन लागिसक्यौँ होइन। हामी चाहिँ जान्छौँ अब घर जानुपर्ने कुरा हुन्छ, पर्ने हुन्छ।
यार हिँड्नै सकेन त यार, तेरो भ्लग पेट भर्यो।
यता गएर हामी यता खाजा पनि धेरै खाइएन अब खासै टन्न भयो।
अनि हिँड्नै सकेन, पेट भर्यो।
भाइ चाहिँ टन्न भयो। सो हामी चाहिँ यहाँदेखि जान्छौँ अहिले। तिमी टन्न भयो?
अँ दाइ,
घर खाना खान्छ कि अब?
कहाँबाट खाने हो अब? यत्रो टन्न भयो, कहाँबाट खाने र?
म 3 दिन खानु पर्दैन,
खान्न घर अब
भोलि खानु होला सायद।
अब 3 दिन खानु पर्दैन।
घरतिर। ल ठिक छ ल। ओके, सो हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ।
बिचरा यसले पनि
Make sure that like and subscribe my YouTube channel everyone. Keep loving, keep supporting. अर्को भिडियो फेरि भेटौँ। Bye bye.